नवनिर्वाचित महाबीर पुन औजार कारखानालाई सहयोगार्थ पोखरामा आफ्नो किताब बेचिरहेका हुन्छन् र अचानक एक युवा उनीसँग रिसाएर उनलाई थुकेर हिँड्छन् र त्यो भिडियो भाइरल बन्न पुग्छ। आखिर यस्तो किन भयो? के थियो कारण? आउनुस् त्यो भाइरल भिडियोबारे बुझौँ। म्याग्दीबाट निर्वाचित बनेका महाबीर पुन आफ्नो चुनावी कार्य सकाएर पोखरा फर्किन्छन्। पहिलेदेखि नै चर्चित, त्यसमाथि नवनिर्वाचित स्वतन्त्र सांसद, उनलाई भेट्न चाहने, फोटो खिचाउन चाहने र समर्थकहरूको संख्या बढ्नु स्वाभाविक नै थियो। त्यहाँ उनको किताब किन्ने र नवनिर्वाचित सांसद भएकाले उनीसँग फोटो खिचाउन खोज्नेहरूको भिड लाग्छ। यसै क्रममा त्यो भिडभाडमा महाबीर पुनले भिड नियन्त्रणका लागि केही मानिसहरूलाई धकेल्न पर्ने अवस्था आउँछ। यसरी धकेल्ने क्रममा एक युवा उनीसँग रिसाउन पुग्छन्। सुरुमा त सांसदको काम किताब बेच्ने हो र भन्दै उनी महाबीर पुनमाथि खनिन्छन्। साथै सांसदको काम जनताको काम गर्नु हो, आफ्नो किताब बेच्नु होइन भन्ने खालको अभिव्यक्ति दिन्छन्। यसको उत्तरमा महाबीर पुनले कृषि औजार कारखाना पनि जनताकै काम हो भनेपछि why you push me भन्दै ती युवक आक्रोशित बन्न पुग्छन्, मतलब मलाई किन धकेलेको। त्यसपछि केही छिनमा थुक्क यस्ता भन्दै महाबीर पुनलाई थुकेर त्यहाँबाट निस्किन्छन्। महाबीर पुनले पनि प्रत्युत्तरमा थुक्क भनेको पनि सुन्न सकिन्छ।
जनताले के मागेको छ त्यो अनुसार काम गर्नु न।
जनताले मागेको कारखाना चलाउने
कारखाना चलाउने होइन, किन कारखाना चलाउने मान्छे त सभासदमा किन उठ्नु भएको? तपाईँको उसले आवश्यक त के सोध्न पाइन्न, सभासदमा सोध्न पाइन्न, कहिले सोध्ने त? को आउनुहुन्छ हाम्रो घरमा सोध्नलाई? किताब बेच्ने उसको काम होइन, ऊ त जनताको काम गर्ने हो। जनताले प्रत्यक्ष निर्वाचित गरेको मान्छेले तपाईँले मलाई किन धकाल्नु भएको? Why you push me?
किन यहाँ भिड गरेको देखेको छैन?
कसले भिड गरेको छ? मैले अब सोध्न पाउँदैन तपाईँलाई। तपाईँको अहम यो हो। तपाईँले why you push me? तपाईँले किन मलाई पुस गर्नुभएको? मैले पुस गरेँ भने तपाईँको हालत के होला? तपाईँले असर गर्नु खोज्नुहुने? एउटा जनताले प्रत्यक्ष निर्वाचित गरेको व्यक्तिको अहम यो हो।
यत्रो भिड भइरहेछ, भिडमा
त्यसपछि उक्त घटनाको स्पष्टीकरण दिँदै महाबीर पुनले सामाजिक सञ्जालमा एक पोस्ट गरेका छन्, जहाँ उनले सांसदको काम जनताको काम गर्ने नै हो र वीरगञ्ज कृषि औजार कारखाना पनि जनताकै लागि चलाइएको हो भन्ने प्रश्न पार्दै उनले भिडमा आफूले धेरैलाई धकेल्नु परेको भए तापनि उनी एकजना भने न्यु खोज्न आएको वा आफूसँग रिसाएको बताएका छन्। अब यहाँ प्रश्न उठ्छ, आखिर सांसदको काम के हो त? सांसद बनिसकेपछि महाबीर पुनले आफ्नो आत्मकथाको किताब बेच्न नहुने हो त? कृषि औजार कारखाना सहयोगार्थ रकम सङ्कलन गर्न नपाउने नै हो त? कि के हो? आफ्नो धारणा कमेन्ट गरिदिनुहोला। साथै यस्तै भाइरल अपडेटका लागि हामीलाई फलो गर्नुहोला।